चिकित्सा शिक्षा क्षेत्रमा भएका नयाँ खोज र अनुसन्धानको विषयमा नयाँ चिकित्सक तथा स्वास्थय कर्मीहरुलाई जानकारी गराउने उद्देश्यले धरानमा तेस्रो मेडिसिन अपडेट सुरु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मेडिसिन विभागको आयोजनामा शुक्रबारबाट सम्मेलन सुरु भएको हो। कार्यक्रममा विभिन्न रोगका विषयमा देशभरका चिकित्सकहरूले गरेका शोधपत्रहरू प्रस्तुत हुने तथा शोधपत्रमाथि छलफल हुने प्राध्यापक डाक्टर सुबोध ढकालले बताएका छन्। यसले मेडिकल चिकित्सकहरूको क्षमता अभिवृद्धिसँगै एक अर्कामा भएका अनुभव समेत साटासाट गर्ने कार्यक्रम भएकाले यो प्रभावकारी कार्यक्रमको रूपमा लिएको प्राध्यापक डाक्टर ढकालले बताएका छन्।
यो मेडिसिन अपडेट भनेको के हो भने, मेडिसिन भनेको चाहिँ एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ हामी। जुन एभिडेन्समा देखियो त्यही नै हामीले प्र्याक्टिस गर्छौँ कि। यो चाहिँ हाम्रो प्रत्येक वर्ष चेन्ज हुँदै जान्छ, एउटै डिजिजको एकै किसिमले सधैँ ट्रिटमेन्ट भन्ने हुँदैन क्या। अनि त्यस्तै गर्दा मेरो एक्सपिरियन्समा यो थियो, मैले यसरी ट्रिट गर्छु भनेर पाइँदैन, त्यसको लागि एभिडेन्स चाहिँ चाहिन्छ क्या। अनि यो मेडिसिन अपडेटको काम चाहिँ के हो भने हामी डक्टरहरूलाई चाहिँ एभ्री इयर अपडेट गराउनु हो क्या। त्यही भएर यो मेडिसिन अपडेटको चाहिँ मेन दायित्व के हुन आउँछ भने जति पनि स्पिकरहरू हुनुहुन्छ उहाँ आफ्नो फिल्डमा जो दक्ष हुनुहुन्छ उहाँलाई चाहिँ यसरी पहिलाको ट्रिटमेन्टभन्दा अहिलेको ट्रिटमेन्टमा यसरी चेन्ज भइरहेछ भनेर हामीलाई सम्झाउनुहुन्छ र भोलि गएर हामीले त्यसरी नै आफ्नो ट्रिटमेन्टमा चेन्ज ल्याउँछौँ कि।
चेन्ज ल्याउनु।
अनि जस्तै बाहिर भएको देश र हाम्रो नेपालमा चाहिँ कुनै पनि अन्तराल नहोस् भन्ने सोच्छौँ हामी ट्रिटमेन्टमा।
नहोस्।
आयोजक समितिका संयोजक प्रतिष्ठानका एडिसनल प्रोफेसर रबिन मास्केले कार्यक्रममा शोधपत्र समेत प्रस्तुत हुने जानकारी दिएका छन्। प्रतिष्ठानमा 2 दिनसम्म चल्ने कार्यक्रममा 14वटा शोधपत्र प्रस्तुत हुने उनको भनाइरहेको थियो।
नेपालभरिको डक्टरहरू, विद्यार्थीहरू, हाम्रो पिजीहरू, जेआरहरू आउनुभएको छ। 300 जनाभन्दा बढी भएको छ, गर्नु त बाँकी छ होइन, लगभग 300 बढी हुन्छ। र हाम्रो स्पिकरहरू जो बोल्नेमा सरहरू हुन्छ, डक्टर सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एराउन्ड प्रत्येक सेसनमा 3टा भनेपछि 8 तिया 24 जना हुन्छ। त्यसमा चाहिँ हाम्रो भित्रको 12 जना र बाहिरको 12 जना हुन्छ बोल्ने। चेयरपर्सन पनि एराउन्ड 26 जना हुन्छ। भोलि चाहिँ मेनली हाम्रो विषयहरू चाहिँ तपाईँको भोलि चाहिँ सुरुमा चर्चा हुने विषयहरू चाहिँ अन्कोलोजी छ, क्यान्सर सम्बन्धीको। त्यसपछि 8 जना विद्यार्थीहरू जो बाहिरबाट आउनुभएको छ, यङ रिसर्चरहरू आउनुभएको छ, उहाँहरूको फ्री पेपर छ होइन, उहाँहरूले आफ्नो रिसर्चहरूको बारे बोल्नुहुन्छ। त्यसपछि हाम्रो नर्सिङकोले पनि बोल्नुहुन्छ, पब्लिक हेल्थको एक्सपर्ट निलाम्बर झसाले पनि, प्रोफेसर निलाम्बर झाले पनि बोल्नुहुन्छ। र लास्टमा सबै मेडिकल कलेजको एमडी पढ्ने, जो एमडी पढ्ने, मेडिसिनमा पढ्ने एमडीहरू हुन्छ, उहाँहरूको क्विज छ, सबभन्दा इम्पोर्टेन्ट सेसन। र हामीले हाम्रो 30 वर्षदेखि मेडिसिन ओपिडीलाई चुस्त दुस्त सजिलो तरिकाले हाँसी खुसी जहिले नरिसाई बोलेर चलाउने दाई रमन दाईलाई हामी सम्मान गर्दैछौँ। सबभन्दा हाम्रो एउटा खुसीको कुरा छ त्यो, उहाँलाई सम्मान गर्नु पाएकोमा त्यो पनि हुँदैछ। र सबै अवार्ड जित्नेहरूलाई चाहिँ हामी पुरस्कृत गर्छौँ।
कार्यक्रममा स्वास्थ्य क्षेत्रमा नौलो प्रविधि र विकास कसरी गर्न सकिन्छ र नयाँ प्रविधि मार्फत चिकित्सा प्रणालीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहने प्रतिष्ठानका मेडिसिन विभागका प्रमुख समेत रहेका संयोजक मास्केले जानकारी दिएका छन्। कार्यक्रममा देशभरिका चिकित्सक क्षेत्रका विशेषज्ञहरूको उपस्थिति रहने डाक्टर मास्केले बताएका छन्। कार्यक्रममा विशेषज्ञ चिकित्सकहरू, नेपालभर विभिन्न कलेजमा एमडी अध्ययनरत चिकित्सक सँगै नर्स तथा स्वास्थ्यकर्मीहरूको समेत सहभागिता रहेको छ। कार्यक्रममा प्रस्तुत भएका शोधपत्रमध्ये 3वटालाई अवार्ड प्रदान गरिने तथा विभिन्न मेडिकल कलेजमा एमडी गरिरहेका विद्यार्थीहरूबीच क्विज प्रतियोगिता समेत गराइने आयोजक समिति सदस्य डाक्टर भूपेन्द्र शाहले बताएका छन्। सन् 2001बाट सुरु भएको यो कार्यक्रम 2022मा दोस्रो र 2024मा तेस्रो सुरु भएको हो।